साथीहरू, welcome to my blog. हजुरहरू सबैजना मेरो ब्लगमा धेरै धेरै स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ रे? बेबीलाई स्विमिङ गर्नलाई खोलामा जाँदैछौँ। अनि हामी के के गर्छौँ भनेर चाहिँ हजुरहरूलाई ब्लग सेयर गर्नेछौँ। हामीले चाहिँ बिहानमा नास्ता सास्ता गऱ्यौँ, अनि त्यसपछि हामी जाँदैछौँ। अनि म चाहिँ आजको ड्राइभर अरे, अनि त्यसपछि उहाँ चाहिँ साइडमा बस्नु भएको छ। अनि मेरो पुन्टु माया उहाँ बसिरहेछ। ऊ पौडी खेल्ने चाहिँ दुईजना मात्र हो, म चाहिँ खेल्दिनँ किनभने म होइन, मैले लुगा नि ल्याइनँ, अब म खेल्दा पनि खेल्दिनँ, केही छैन।
खेल्न नै सक्छस् नि के?
म उनीहरूले खेल्छन्, इन्जोय गर्छु। मलाई त्यो अरूले खेले पनि रमाइलो लाग्छ, त्यही पनि त्यो ठाउँ चाहिँ मलाई एकदम मनपर्ने ठाउँ हो। अनि त्यही भएर हामी जाँदैछौँ। अनि अब हामी के के गर्छौँ हजुरहरूलाई आजको दिनभरिको अपडेट गराउनेछौँ। अन्तिमसम्म हेर्नुहोला ब्लग। अनि हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। अनि जाँदा जाँदै के भन्छु भने नि, मेरो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर चाहिँ धेरै धेरै माया दिनुहोला। अनि हामी तपाईँहरूको मायाको आभारी छौँ, माया गर्नुहोला। अनि अब हामी जान्छौँ, हजुरहरूलाई आज हाम्रो स्विमिङ गर्ने ठाउँ देखाउँछौँ। अब नेपालमा भइदिए भए खोला खोलामा कति खेलिन्थ्यो, कति गइन्थ्यो, अब कुरै नगरौँ होइन। अब यहाँ चाहिँ त्यति अब जाने मौका मिल्दैन। अनि उहाँको चाहिँ लामो समयको लागि बिदा भइरहेछ। अनि बाहिर जाऊँ न त, बाबुलाई पनि इन्जोय हुन्छ। अनि हामीले चाहिँ हामी दुईजनाकै बिदा राखेर अनि एक हप्ता चाहिँ बाबुको केयर गर्ने, बाबुको एक्टिभिटिज हेर्ने, बाबुलाई रमाइलो गराउने, इन्जोय गराउने भनेर चाहिँ सोचेका छौँ। अनि let's go. आज चाहिँ बिदा भएको कति दिन भयो?
2 दिन।
2 दिन भयो। 2 दिन भयो। अब हिजो अस्ति चाहिँ म काममा गएको थिएँ, काममा पनि जानु परिहाल्यो म चाहिँ होइन। अनि त्यही भएर म कहीँ गइएन। अनि हिजो चाहिँ अझ हामी काम भ्याएर पनि कहाँ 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 गएर आयौँ के। अनि आज चाहिँ अब उसलाई अलिकति टाइम दिउँ भनेर चाहिँ जाँदैछौँ।
धेरै लामो भयो।
ल अहिले भेटौँला ल। अब हामी खोलामा गएपछि भेटौँला। म बाटोको भ्यू पनि अलिअलि देखाउँदै जान्छु है। त्यो अहिले यहाँ स्विमिङ गर्ने ठाउँमा आएको। अनि मेरो पुन्टु राजा चाहिँ हेर न, सुत्ने टाइम भएको छ। छोरो सुतेर जाम, सुतेर जाम भनेको उसलाई भएन, निस्किन हतार पर्यो।
स्विमिङ त होइन, पानी खेल्ने ठाउँ।
अहिले हेर न यहाँ सुते। अनि के हामी कुरेर बस्नु त नि, हामी चाहिँ कुरेर बसिरहेछौँ। हेर्नु यहाँ बाबु कतिखेर उठ्छ भनेर। सुतुन्जेल सुतोस्। फाइनली हामीले चाहिँ स्विमिङ गर्ने ठाउँ आयो भएको थियो। हेर न बाबु, पानी भनेपछि त फेरि
आँखाको निकै लुगा खोलेर आउँछ।
पौडी खेलेर सक्यो।
सक्यो छोरा मान्छेले टावलै हाल्न हाल्दो रहेछ।
छ्या।
अझै छोरालाई सानो टावल, बाबालाई ठुलो टावल भनेर गफ दिइरहेको थियो कि। आहानको निकै अनि बाबाको लुगाले छोरोको जिउ पुग्थ्यो, बाबा अब त्यस्तै नि।
नुहाइसक्यो। अब यहाँनिर
आहानको नानी साकास्तेरू न।
यता बाबुको चाहिँ नुहाइ धुवाइ सकिसक्यो पौडी खेलेर।
अनि यता बाबाको निनुवाई धोइसकिसक्यो। अनि मैले चाहिँ एउटा ठुलो मिस्टेक गरेछु, टावेल ल्याउन बिर्सेछु। अनि मैले बाबुको चाहिँ बाबाको गन्जीले चाहिँ उसको जिउ सिउ पुछेर चाहिँ उसलाई लुगा लगाएर रेडी भइसक्यो। उसलाई चाहिँ अझै पनि पानीमा खेल्न जान मन छ, तर अब जान हुँदैन भनेर चाहिँ हामीले घर लानु लगाएको। अनि त्यसपछि यो चाहिँ उसलाई काम लागेन, हाम्रो बच्चा चाहिँ बेबी होइन रे, ऊ चाहिँ ठुलो भइसक्यो रे, त्यही भएर यत्तिकै पौडी खेलिदियो। यो यस्तो चाहिँदैन रे उसलाई, के गर्नु यस्तो छ बच्चाहरूलाई। अनि म चाहिँ अब गाडी चलाउँछु, उहाँ चाहिँ यति बियर खाएर घर जाने अरे।
खाम्पाइ।
खामपाई मलाई हामीलाई त केही छैन खामपाई।
जुस एप्पल बुदो ल्याएको त खाना पऱ्यो नि। ल्याउ खाउँ अनि।
हामी चाहिँ अब यहाँनिरको भ्युज यस्तो एक्सप्लोर गर्न पर्यो भनेर हिँडेको। आउनु आउनु छिटो, ब्रुम ब्रुम कित्ता हो बेबी आऊ। हेर्नु न यहाँ कस्तो राम्रो रुखहरू, कति आनन्दको मौसम, अनि क्या राम्रो भ्युज। अनि उतानिर त के होला है, के लुक्या जस्तो के, एकनासको रुखहरू छ क्या है, कस्तो राम्रो रुखहरू, जे हेऱ्यो त्यही राम्रो जङ्गल। अनि यहाँ चराचुरुङ्गीको आवाज झन् मिठो, यत्तिकै हिँडिरहँ जस्तो छ क्या। हाम्रो बेबीलाई चाहिँ अझै पानी खेल्न पुगेको छैन रे, अब के गर्नु। एकछिन यसो भिजिट गरौँ भनेको मेरो बाबु र छोरालाई चाहिँ फेरि पानीमा खेल्न मन लागेर साथीहरू। अब यहाँ मलाई चाहिँ लुगा ल्याउन नल्याएर कस्तो थक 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 भएको छ, ढुङ्गा लाग्छ खुट्टामा। आज चाहिँ अब हाम्रो यहाँनिर घुमघाम सकियो, अनि अब चाहिँ हामी घर जाँदैछौँ। अनि आजको घुमघाम चाहिँ एकदम रमाइलो भयो, अनि बाबुले नि एकदम इन्जोय गर्यो, अनि हामी पनि एकदम खुसी भयो। मलाई त यस्तो ठाउँ आउन पाउँदा मेरो त मन तन धन सबै होइन यतैतिर भुल्छ क्या मेरो। यस्तो यो ठाउँ त मेरो फेभरेट भएको छ होइन, लास्टै रमाइलो ठाउँ छ। म चाहिँ होइन यो खासै बाहिर निस्किन्न क्या, म निस्किन नि पाउँदिनँ होइन। अनि अब म घरमै प्रायः जसो घरमै भइरहेको हुन्छु, अनि त्यही भएर चाहिँ म अब यसरी बिदामा यसरी बाहिर निस्किनु पाउँदा चाहिँ मेरो मन चाहिँ एकदम एकदम खुसी हुन्छ क्या। अनि म चाहिँ आज घुम्न पाउँदा एकदम खुसी लाग्यो। अनि आज चाहिँ उसले फेरि हामी अघि नै फर्किसक्थ्यौँ क्या, उसलाई फेरि दोहोऱ्याएर पौडी खेल्न पर्यो अरे, खोलामा जान पर्यो अरे भनेर, अनि फेरि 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 लुगा फेरेर खोलामा डुबाएर अहिले नाङ्गै छ ऊ पनि, उसको बाबा पनि लुगा छैन, अब कहीँ जान पाइँदैन यहाँबाट चाहिँ। हामी अब एकचोटि घर जान्छौँ, घर गएर चाहिँ उनीहरू दुईजनालाई नुहाइधुवाइ गरेर अनि त्यसपछि हामी सुपर मार्केट गएर चाहिँ खानेकुरा किनेर चाहिँ आजको दिनलाई बेस्ट बनाउने प्रयास गर्छौँ। अब यसै नै बेस्ट त भइसक्यो, त्यही पनि अब हामी घर जानेछौँ।
नयाँ नयाँ किनेको एयर फ्रायरमा बनाएर खाने अरे।
अनि हाम्रो घरमा चाहिँ नयाँ पाहुनालाई हामीले हिजो स्वागत गरेका छौँ। अनि त्यसपछि त्यो पाहुनालाई चाहिँ अब आजबाट स्टार्ट गरेर त्यसमा चाहिँ अनि ओइल बिनाको हेल्दी खानेकुराहरू चाहिँ खाने भनेर चाहिँ
हेल्दी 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 बिनाको खानेकुरा खुवाउने अरे पूजाले।
Yes healthy healthy.
Stay tune, stay tune.
Stay tune सबैजनाहरू हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अहिलेसम्मको यो उसहरूमा चाहिँ के के कमी कमजोरी छ मलाई प्लिज कमेन्टमा चाहिँ लेखिदिनु होला, अनि म त्यसलाई सुधार्ने जानेछु। हस्त,
Let's go.
Let's go.
पूजाजीको driving सुरु भयो है साथीहरू, आउनुहोस् भेटघाट गरौँ। ल पूजाको चलाएको चढ्ने गाडीमा चढ्ने भए आउनुहोस् तपाईँहरू पनि जापान।
पूजा चला गाडीमा चढ्ने भए
अनि गफ गफ
यति राम्रो यस्तो साइलेन्ट भ्यू छ क्या, मान्छेहरू हाइकिङ आउँछ होइन। म त सक्ने भइदिए म नि आउँथेँ, तर म अहिले त्यो अलि आउन मिल्दैन गाइजहरू। अब त्यो हामी यहाँबाट त्यही दाहिनेपट्टि जान्छौँ। यहाँनिर त्यही पुरानो पुरानो घरहरू पनि देख्न पाउनुहुनेछ। बेबी डोजर डोजर मिते मिता साथीहरू, अनि आज चाहिँ हामीले अब घुमेर आएर काम भ्याएर, सबैतिर काम भ्याएर अनि खानेकुराहरू पनि किनेर ल्याएर रेडी भइसक्यौँ। अहिले चाहिँ बाबु सुतेको छ। बाबु सुते मौकामा चाहिँ हामीले भट्टाभट गर्दैछौँ। अनि आज चाहिँ हाम्रो मेन टार्गेट भनेको एयर फ्रायरमा पकाएर खाने हो नि त। अनि त्यही भएर चाहिँ हामीले के के रेडी गरेको छौँ हजुरहरूलाई देखाउँछौँ ल। अनि हामी चाहिँ धेरै पिरो पनि खान सक्दैनौँ, धेरै ओइली पनि खान सक्दैनौँ, धेरै त्यो मसलेदार पनि खान सक्दैनौँ क्या। अनि त्यही भएर हामी टिक्क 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 बनाउँछौँ। अनि let's go, हाम्रो आजको डिस म देखाउँछु है तपाईँहरूलाई। ल, यहाँ छ, यता छ चिकन, अनि यता चाहिँ बाबुको पिरो नहालेको चिकन, अनि यसमा चाहिँ माछा छ, अनि यो चाहिँ होल लसुन भयो, अनि यो चाहिँ च्याउ भयो, अनि यो सक्खरखण्डा, यो चाहिँ बाबुको र मेरो फेभरेट हो, अनि यो कुरिलो नि फेभरेटै हो, अनि यो चाहिँ बुढाको बियर हो। आजको हाम्रो भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्लिज लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। Bye bye, see you next vlog. हामी यस्तै रमाइलो रमाइलो भ्लग ल्याउनेछ। हजुरहरूले हामीलाई माया र साथ दिन सपोर्ट गर्नुहोला।